नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेशको कानुन विभाग प्रमुख अधिवक्ता बसन्त फुयालज्यू हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कानुनी प्रक्रिया कसरी अगाडि बढिरहेको छ, अब एक वर्षभन्दा लामो समयदेखिबाट उहाँ हिरासतमै हुनुहुन्छ र अहिले फेरि अब नयाँ सरकार नयाँ नीतिबाट पनि कसरी चाहिँ गर्न सकिन्छ। पहिले त राजनीतिक प्रतिशोध भनेर हामीले पनि देखिरहेको हो र विभिन्न विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूदेखिबाट समाजका अग्रज व्यक्तित्वहरूले पनि उहाँलाई चाहिँ राजनीतिक प्रतिशोध नै भनेर चाहिँ यकिन पनि गरिरहनु भएको थियो र अहिलेको समयमा कसरी अगाडि बढिरहेको छ भन्ने कुराकानी आज हामी बसन्त फुयालज्यूसँग कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
जुन मैले अघि नै भनिसकेँ, रवि लामिछाने विगत एक वर्षभन्दा लामो समयबाट कानुनी कटघरामा हुनुहुन्छ। उहाँको कानुनी प्रक्रिया चाहिँ अहिले कसरी अगाडि बढिरहेको छ, यहीँबाट सुरुवात गरौँ।
अब रवि लामिछानेको मुद्दाको हकमा पार्टीले पहिला यसलाई राजनीतिक प्रतिशोधको रूपमा भन्यो। पार्टीले भनेपछि तत्कालीन सरकारले त्यो होइन भनेर भन्यो। अब त्यसपछि के भयो भने पार्टीले जनताका भेरिफिकेसन गर्न पठायो, यो राजनीतिक प्रतिशोध हो कि होइन त। हस्ताक्षर अभियान मार्फत जनताका भेरिफिकेसन गर्न पठाएपछि नेपाली जनताले 45 लाखभन्दा बढी नेपाली जनताले यो राजनीतिक प्रतिशोध हो, राजनीतिक प्रतिशोधकै कारणले गर्दा रवि लामिछानेलाई पक्राउ गरेको हो, मुद्दा चलाइएको हो भनेर नेपाली जनताले भन्यो। त्यो मध्येमा पूर्व न्यायाधीशहरू र अहिले तत्कालीन प्रधानमन्त्री जुन जेनजी विद्रोहपछि आएको बनेको सरकार छ, यो सरकारको प्रधानमन्त्री स्वयंले पनि भन्नुभएको छ। लगायत प्राज्ञिक व्यक्तिहरू, विद्वान बौद्धिक व्यक्तिहरू, सबै मान्छेहरूले चाहिँ यो रवि लामिछानेको मुद्दालाई राजनीतिक प्रतिशोध भनियो भनेपछि अब के हो भन्दा यो रवि लामिछानेको मुद्दा राजनीतिक मुद्दा बन्यो। अब हेर्नुहोस् है, विगतमा पनि राजनीतिक मुद्दाहरू त थिए, पञ्चायतको विरुद्धमा लाग्नेहरूको विरुद्धमा पनि राजनीतिक मुद्दा चलेको थियो। माओवादी इन्सर्जेन्सी, माओवादी आन्दोलनको बेलामा चाहिँ चलेको मान्छेहरूलाई पनि त्यो बेलामा तत्कालीन माओवादीहरूलाई पनि राजनीतिक मुद्दा चलाइएको थियो। भनेपछि अहिले अर्थव्यवस्था तहस नहस गर्ने गरी सहकारीबाट पैसा ठगेर लग्यो, यसको अनुसन्धान गर्नुपर्छ भनेर रवि लामिछाने लगायतका पार्टीले सांसदमा बोल्दा ठाउँ ठाउँमा बोलिरहँदाखेरि यसको ठग त यही हो भनेर रवि लामिछानेमाथि लाग्यो। अब यो राजनीतिक मुद्दा भएको कारणले गर्दा सक्छ, सरकारसँग हिम्मत छ भने यो राजनीतिक मुद्दा भएको कारणले गर्दा नेपाल सरकारले फिर्ता लिइदिनुपर्छ। सक्छ, हिम्मत छ, गर्न सक्छ भने होइन, न्यायिक प्रक्रियामा अब अदालत न्यायिक प्रक्रियामा अगाडि बढिसकेको कारणले गर्दा यसलाई फास्ट ट्र्याकबाट, एउटा व्यक्तिको मुद्दा होइन यो रवि लामिछाने एउटा व्यक्तिको मुद्दा होइन, यो त
देशकै मुद्दाको रूपमा परिणत भइसकेको छ।
11,75,000 भन्दा बढी भोट पाएको पार्टीको सभापतिको मुद्दा नम्बर 1, 45 लाखभन्दा बढी जनताहरूले हस्ताक्षर गरेर यो राजनीतिक प्रतिशोध हो भनेर भनिदिएको मुद्दा भने, अनि अर्को यो देशको राजनीतिक मुभमेन्टलाई परिवर्तन गर्नको निम्ति यो देशको अर्थव्यवस्था तपाईँको भ्रष्टाचार व्यापक चुलीमा पुगिसकेको छ, त्यसको विरुद्धमा युद्ध छोड्ने रवि लामिछानेको मुद्दा भएकोले यो एउटा रवि लामिछाने होइन, सिङ्गो राजनीतिक एजेन्डा बोकेर हिँड्ने व्यक्तिको मुद्दा भएको कारणले गर्दा अब यसलाई अदालतले पनि फास्ट ट्र्याकबाट एकदम सक्दो चाँडोभन्दा चाँडो यो मुद्दालाई हेर्नुपर्छ। एक वर्षसम्म यो मुद्दालाई के गरेर राखियो भनेर भन्नुहुन्छ भने अदालतको न्यायिक निरूपण गर्ने अनुसन्धान गर्नको निम्ति लागेन। नेपाल प्रहरीले लग्यो, नेपाल प्रहरीले तपाईँको चाहिँ 80-90 दिनसम्म चाहिँ राखेर अनुसन्धान गर्यो। अनुसन्धान गर्नको निम्ति उसले जति
अनुसन्धानको क्रममा हामीले हेर्ने हो भने नेपाल प्रहरीले पनि कानुनभन्दा माथि उठेर चाहिँ रवि लामिछानेलाई त्यो रातारात चाहिँ पोखरा चितवनबाट लिएर गएको पनि हामीले देखेकै हौँ।
राइट हो, एक्ज्याक्टली त्यो सबै क्रियाकलापै राजनीतिक प्रतिशोधमै आयो। त्यो सबै क्रियाकलापहरू राजनीतिक प्रतिशोधको रूपमा गर्यो र प्रहरीले त्यसरी अनुसन्धान गरिसकेपछि प्रहरीले जम्मा पारेको प्रमाणहरूलाई भेरिफिकेसन गर्ने ठाउँ कहाँ हो? अदालत हो। प्रहरीले जम्मा गरेका, खोजेका, लिएर आएका, बुझेका सबै प्रमाणहरू ठिक छ या ठिक छैन भनेर हेर्ने, जाँच्ने ठाउँ चाहिँ कहाँ हो भनेर भन्नुहुन्छ भने अदालत हो। अब त्यो अदालत नभए, अदालतले त्यो कुरा नदेखेकोले, अदालतले तपाईँको चाहिँ अदालतले त्यो नगरेकोले अब फास्ट ट्र्याकबाट त्यसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ र मुद्दालाई न्यायिक निरूपण गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग हो र नेपाली जनताको माग हो।
अब यो मुद्दाकै कुराकानी गरिरहँदाखेरि केही समय पहिले जेएनजीको आन्दोलन पनि भयो, त्यो आन्दोलनमा पनि घुसपेट भयो भनेर पनि भनिरहेका छन् र रवि लामिछानेलाई चाहिँ जेलबाट पनि भगाइयो पनि भनेर चाहिँ आरोप पनि लगाइरहेका छन्। त्यो अझै पनि समाजका केही व्यक्तित्वहरूले चाहिँ त्यसलाई पनि ठुलो इस्यु लिइरहेका छन्।
अब
साँच्चै यो जेलबाटै भगाइएको हो त रवि लामिछानेलाई?
आन्दोलनमा घुसपैठ भयो भनेर जुन भनिएको छ, अब जसले घुसपैठ भयो भनेर भनेपछि उसले पत्ता लगाउनुपर्छ घुसपैठ कसको भयो। जस्तै तपाईँले मलाई चोर हो भनेर भन्नुभयो भने त चोरको प्रमाण त तपाईँले बुझाउने हो नि त, मैले होइन नि। आन्दोलनमा घुसपैठ भयो भनेर भनिदिएपछि ती मान्छेहरूले कसले घुसपैठ गरे त भनिदिनु पऱ्यो नि त, फलानु फलानुले घुसपैठ गरेको छ, नम्बर 1। नम्बर 2, त्यो घुसपैठ हुने गरी आन्दोलन कसले क्रिएट गरिदियो? तत्कालीन राज्यले के हेरेर बस्यो? राज्य किन मौनता बस्यो? राज्यले किन त्यो सुरक्षा दिन सकेन? आन्दोलनको आँधीबेरी आउँदै गर्दा आन्दोलनको आँधीबेरी लिएर आउने मान्छेहरूलाई वार्तामा बोलाउन किन सकेन? वार्तामा बोलाउनु पर्दैन। राज्यको काम के हो? राज्यको काम भनेको ताली बजाएर बस्ने मात्र होइन होला नि त। चित्त नबुझेका पक्षहरूलाई बोलाएर लिएर आएर तिम्रा चित्त नबुझेका कुराहरू के के हुन्, तिम्रा माग पुरा गर्न सक्ने सम्भावना यो यो छ, मेरो देशले मेरो राज्यले यी यी चिजहरूको चाहिँ पुरा गर्न सक्छ, यो यो चिज पुरा गर्न सक्दैन, तिम्रा मागहरू बढी भएको छ भनेर भन्नुपर्ने होइन। राज्यले किन त्यो गरेन? यसले के हो, राज्य चुकेको होइन, यो अवस्था लिएर आउनु निम्ति राज्यको ठुलो योगदान छ भनेर भन्छु म त अझ।
तर यहाँ राज्य पनि चुकेको छ।
किनभने यदि त्यस्तो हो भने त होइन भने राज्यले वार्तामा बोलाउनु पर्दैन, वार्तामा बोलाउनु पर्छ नि, नम्बर 1। त्यही भएर अब घुसपैठको हकमा कसले घुसपैठ भनेको छ उसले प्रमाणित गरिदिनु पर्ने हुन्छ को को घुसपैठ भयो भन्ने कुरा। अब दोस्रो कुरा, रवि लामिछानेलाई तपाईँले के भन्नुभयो थियो, जेल ब्रेक के भगायो के गर्यो भनेर भन्नुभयो होइन। राज्यका संयन्त्रहरू प्रधानमन्त्री आफैलाई पनि रवि लामिछानेले भगाएको हो त, मन्त्रीहरूलाई भगाएको हो त, शेरबहादुर देउवालाई भगाएको हो त? उनीहरू आफू चाहिँ असुरक्षित हुने, जो बन्दुक गोला बारुद लिएर बसेका मान्छेहरू, अनि रवि लामिछाने आफै सेना प्रहरीको कटघरामा जेलभित्र बसेको मान्छे र त्यसका प्रमुख हाकिमहरू कर्मचारीहरू सबै असुरक्षित हुने। अनि रवि लामिछानेलाई भगायो भनेर कसले भन्न सक्छ? अरूले भनेर हुन्छ? भन्न सक्छ त्यो जेलको कर्मचारीले, भन्न सक्छ त्यो जेलको प्रहरीले, भन्न सक्छ जेलको आर्मीहरूले? रवि लामिछानेको कारणले गर्दा चलाउन सक्छ, मुद्दा दिन सक्छ, प्रमाणहरू दिन सक्छ, सबै अनुसन्धान हुनु पर्यो नि त। त्यसो भए उनीहरू आफू चाहिँ असुरक्षित हुने। अब यहाँ जेलमा जब सारा चिज असुरक्षित हुँदै गएपछि यो जेलभित्र पनि अब असुरक्षित हुने भयो भने उनीहरू भाग्न खोजे। रवि लामिछाने त सामान्य व्यक्ति थिएन नि त, उनले त केवल मलाई एउटा लिगल डकुमेन्ट चाहियो, म के आधारमा बाहिर जाने भनेर लिगल डकुमेन्ट लिनुभयो, बाहिर निस्किनु भयो। यो भगाएको भनेर जुन ब्लेम लगाइन्छ यो त आरोप हो नि। हिजो पनि सहकारी ठग्ने आफूले आरोप कसलाई लगायो? रवि लामिछानेलाई हो। त्यस्तै रवि लामिछानेलाई त्यो कारागारबाट तिमी बाहिर निस्क्यो भन्ने तिनीहरूले टिम बनाए, तिनीहरूले योजना बनाए, बाहिर निकाले अनि फेरि आरोप उनीहरूले नै सुरु गरे भन्ने यो हाम्रो अनुमान हो।
अब लगभग निर्वाचन पनि नजिक नजिक आउँदैछ। जेएनजी आन्दोलन पश्चातको जेएनजीले नै उत्पादन गरेको नयाँ सरकारबाट चाहिँ अब नजिकै आइरहेको छ निर्वाचन पनि। निर्वाचनभन्दा पछि अब आउने दिनहरूमा चाहिँ पुराना दल र रासोपामा चाहिँ कस्तो किसिमको त्यो देखिन सक्छ?
पुरानो दलका केही मान्छेहरूको छटपटाहट चाहिँ छ अझ पनि, त्यो छटपटाहट छ, त्यो सामान्य हो। हिजो पञ्चायत ढल्दा पनि पञ्चायतहरूको छटपटाहट थियो, राणा ढल्दा पनि राणाहरूको छटपटाहट थियो, त्यो सामान्य छटपटाहट छ र हुन्छ पनि, पछिसम्म पनि रहिरहेछ। जसरी जर्मनमा हिटलरको छटपटाहट, हिटलरका पक्षधारी अहिले पनि छ नि त, त्यो त भइहाल्छ। अब पुरानो दलको जग लगभग समाप्त भएको छ। त्यो पुरानो दलका मान्छेहरूलाई भोट हाल्ने भनेको जनताले बिरलै भोट हाल्छन्। अब नयाँ बन्ने दलहरू, नयाँ दल जेनजीबाट आउने नयाँ दलहरू जस्तै हामी रासपाहरू भयो, अब यो प्रति चाहिँ जनताले भोट दिनेछन्। जनताको मन जितिसकेको छ, अब मत जित्न बाँकी छ। रासपाले मन जितिसकेको छ, मत जित्न बाँकी छ। रासपाले यति हो कि त्यो चुनावसम्ममा चाहिँ ऊमाथि लागेका भ्रमहरू चिर्नुपर्छ। त्यो भ्रम चिर्नको निम्ति नम्बर 1 रासपा पार्टीले नै निर्णय गरेर राज्यलाई यो फास्ट ट्र्याकबाट मुद्दा अगाडि लिएर जाऊ भनेर भन्नुपर्छ पार्टीले। रवि लामिछानेको हकमा, रवि लामिछाने एउटा व्यक्ति होइन, उसको व्यक्तिको मुद्दा होइन, योभन्दा अगाडिको दलले राजनीतिक प्रतिशोध साधेर, यदि रासपा पार्टीले राजनीतिक प्रतिशोध साधेर भनेर चाहिँ हस्ताक्षर समेत गरेको छ, सारा चिज गरेको छ भनेपछि 40 लाख नेपाली जनताको भावनालाई कदर गर्दै रासपा पार्टीले तत्काल निर्णय गरेरै पार्टी, सिङ्गो पार्टी फोर्सले नै नेपाल सरकारलाई मुद्दाको अनुसन्धान गर्नको निम्ति फास्ट ट्र्याकबाट नेपाल त्यसमा मुद्दा अनुसन्धान गर्नको निम्ति सरकारी वकिल पर्छ, प्रहरी पर्छ, त्यहाँ बुझिएका व्यक्तिहरू बुझ्ने होला, अदालतले आदेश गर्ने होला, एकैचोटि सुपर फास्ट ट्र्याकमा चाहिँ त्यसलाई मुद्दा अगाडि लिएर जानुपर्छ। र चुनावभन्दा अगाडि रवि लामिछाने माथि गरिएको अन्याय जुन अहिले सम्मानित प्रधानमन्त्रीले नै भन्नुभएको थियो नि त, तत्काल तपाईँको चाहिँ जेनजी आन्दोलन हुनुभन्दा अगाडि होइन, एउटै मान्छे बिचरा रविलाई 75-5 पाँचचोटि मुद्दा लगाएर घुमाएको घुमाइ भनेर भन्नुभएको छ।
पाँचचोटि पाँचवटा मुद्दा लगाइरहेको छ।
यदि उहाँको बोलीमा दिलबाट बोलेको, नघुमाइकन, नछिपाइकन, नलुकाइकन, अँध्यारो कोठरीमा बसेर नबोलेको हो भने यो मुद्दालाई सम्मानित प्रधानमन्त्रीले लगायत सम्पूर्ण राष्ट्रपा पार्टीका शुभचिन्तक, राष्ट्रपा पार्टीले निर्णय गरेरै यसलाई चाहिँ फास्ट ट्र्याकमा अगाडि लिएर जानुपर्छ र रवि लामिछाने माथि न्याय निरूपण गर्नुपर्छ भन्ने।
यो निर्वाचनभन्दा अगाडि चाहिँ रासोपा सभापति रवि लामिछाने चाहिँ हिरासत मुक्त भएनन् भने चाहिँ त्यसको यो चाहिँ कसरी निर्वाचन चाहिँ कसरी अगाडि बढ्ला?
अब नम्बर हामीले निर्वाचनभन्दा अगाडि राष्ट्रपाको सभापति, हाम्रा सभापति मुक्त हुनुहुँदैन भन्ने कुरा हामी सपना पनि सोच्दैनौँ र अनुमान पनि गर्दैनौँ। किनभने न्याय दिने मान्छे त त्यहाँ हुनुहुन्छ नि त। न्याय दिने सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ। अब पार्टीले तत्काल निर्णय गरेरै यसलाई चाहिँ हिजो राजनीतिक प्रतिशोध भएको हो, 40 लाख नेपाली जनताले यो अन्याय भयो भनेर भनिएको छ। अब त्यो 40 लाख नेपाली जनताको आवाज बोक्नुपर्छ राष्ट्रपाले, 40 लाख नेपाली जनताको हस्ताक्षरको आवाज बोक्नुपर्छ र त्यसलाई फास्ट ट्र्याकमा मुद्दा चलाउनुपर्छ, मुद्दालाई चाहिँ अगाडि लिएर गएर चाहिँ न्याय दिनुपर्छ भनेर भन्छु। अब त्यसो भन्दा दुर्घटना घट्यो के भयो भने त के हुन्छ त्यो त मैले अब यहाँ ठ्याक्कै भन्न सक्दिनँ, त्यो भन्न सक्ने अवस्था पनि छैन। र मलाई लाग्छ चुनावभन्दा अगाडि रवि लामिछानेले न्याय पाउनुहुन्छ, निस्किनुहुन्छ बाहिर।
तर सबैभन्दा धेरै सहकारीको पैसा चाहिँ रवि लामिछानेले नै लिएको हो भनेर पनि आरोप प्रत्यारोप त लागिरहेको छ, तर यसको मुख्य अभियुक्त चाहिँ को हो भन्ने पनि अझै पनि पत्ता चाहिँ लगाइएको छैन।
यसमा ठिक छ, सरकारले पत्ता लगाएन तर नेपाली जनताले पत्ता लगाइसकेको छ। नेपाल सरकारले चाहिँ त्यो पत्ता लगाउन सकेन, त्यसको क्षमता त्यहाँ पुगेन होला, त्यसको हैसियत हात पुगेन होला। तर नेपाली जनताले के पत्ता लगाइसकेको छ भने तत्काल जुन जुन सहकारीमा सञ्चालक समिति जो जो थिए, तत्काल जुन जुन सहकारीमा लेखा समिति जो जो थिए, तत्काल जुन जुन सहकारीमा ऋण समिति जो जो थिए, तत्काल जुन जुन सहकारीमा त्यो सहकारीको पहुँचबाट नजिक जो पुगेका थिए ती व्यक्तिहरू, जस्तै या जीवी राई होला, अरू होला होइन, भनेपछि तत्काल त्यो सहकारी खोल्ने को थियो त? त्यो पुरानो दलकै मान्छेहरू होलान्, काहीँ न काहीँ ट्याग लागेका। अब नाम त मैले यहाँ किन भनिरहनु, नेपाली जनतालाई सबै थाहा छ कि सहकारीका सञ्चालक समिति उम्किने, सहकारीका लेखा समिति उम्किने, सहकारीका ऋण समिति उम्किने, सहकारीका लेखा समिति, ऋण समिति, सञ्चालक समिति उम्किने, खाने, भाग्ने, लुट्ने, हिँड्ने र त्यसको विरुद्धमा बोल्ने, त्यसको विरुद्धमा सञ्चालक समितिको विरुद्धमा बोले, लेखा समितिको विरुद्धमा बोले, ऋण समितिको विरुद्धमा बोले। रवि लामिछानेले भन्नुभएको होइन र? ल त्यसो भए त्यो सहकारीको ऋण समिति, लेखा समिति र सञ्चालक समितिको च्यानहरू खोतलौँ, हड्डीहरू कहाँ कहाँ भेटिन्छ अनि त्यसको लागि अनुसन्धान गरौँ भनेर भनेको हो नि। जसले त्यसको विरुद्धमा बोल्यो त्यही मान्छेलाई सहकारी ठग चाहिँ तिमी हो भनेर ट्याग लगाइदिएको छ। त्यही भएको कारणले गर्दा अब सरकारले एकदम फास्ट ट्र्याकमा, भन्नु नि मैले, फास्ट ट्र्याकमा यो मुद्दालाई रवि लामिछानेलाई न्याय दिनुपर्छ र ती तत्काल ती सहकारीका लेखा समिति, ऋण समिति, सञ्चालक समिति सबैलाई सिर्फ ज्याप पारेर अनुसन्धान गर्नुपर्छ। दुधको दुध पानीको पानी निस्किहाल्छ, ठगको हो भन्ने कुरा देखिन्छ।
अबको भविष्य कस्तो देख्नुहुन्छ नेपालको?
अब
नयाँ सरकार, नयाँ नेतृत्व पाइरहेको छ हैन?
अहिले यस्तो हुन्छ, अबको भविष्य मैले चाहिँ नेपालको एकदम उज्जवल देखेको छु। अहिले धेरै मान्छेहरूले यो अब सरकार गयो, देश गयो, देश डुब्यो, यो भयो त्यो भयो, हस्तक्षेप भयो, विदेशी हस्तक्षेप भयो, के भयो के भयो के भयो भनिरहेका छन्। आफूले गर्न नसकेपछि जहिले पनि हाउगुजी। सानो बच्चालाई तिमीले धेरै हल्ला गर्यो रोयो भने भूत आयो है भनेर तर्साउँछ नि। भूत भने के हो, कस्तो हो भूत हो? न त्यो बाबुआमालाई थाहा छ, न त्यो छोराछोरीलाई थाहा छ, तर भूतको आवाज दिएर तर्साउने गर्छन्। हो त्यस्तै यी ठुला दलहरूले अहिले भूतको तर्साइएको छ। भूत स्वरूप विदेशीलाई भूत बनाइदिएको छ, तर्साएको छ। विदेशीहरू त रुष्ट छन्, एमाले काङ्ग्रेस माओवादीहरूसँग रुष्ट छन्। किनभने जुन देशमा गए पनि मेरा छोराछोरी गरिब छन्, मेरा छोराछोरीलाई पढाउन पुगेन पैसा, मेरा छोराछोरीलाई चाहिँ स्वास्थ्य उपचार गर्न पैसा भएन, एम्बुलेन्स किन्न पैसा भएन, स्कुल पढाउन पैसा भएन, युनिभर्सिटी गर्न पैसा भएन, न्यायालय घर भवन बनाउन पैसा भएन, बिल्डिङ बनाउन पैसा भएन, पुल बनाउन पैसा भएन, जे गर्न पनि पैसा भएन भने विदेशी समुदायसँग पैसा माग्ने, ऋण माग्ने, आफ्नो देशको जनताहरूलाई गरिब कङ्गाल देखाएर देशका सबैलाई गरिब कङ्गाल भिखारी माग्ने छन्, पैसा छैन भनेर मागेर लिएर आउने, अनि त्यही लिएर आएको पैसामाथि करप्सन गर्ने, त्यो त देखियो नि। अनि ती मान्छेहरू खुसी हुन्छन् र? तपाईँ भन्नुहोस् त, मैले तपाईँसँग ऋण मागेर लिएर गएँ, मेरो छोरीलाई पढ्न पैसा भएन, स्वास्थ्य उपचार गर्न पैसा भएन, खान पैसा भएन भनेर तपाईँसँग ऋण लिएर गएँ, बाहिर बसेर म भट्टी पसलमा जाँडा खान थालेँ भने बाहिर पसलमा त्यो तपाईँले दिनुभएको ऋण बुलेट बाइक लिएर अर्को मान्छेहरूसँग घुम्न थाल्यो भने तपाईँ खुसी हुनुहुन्छ? विदेशी समुदाय त पक्कै पनि पुरानो दलहरूप्रति रुष्ट थिए होला, हुन्छ पनि, यो सामान्य कुरा हो। अब हो
हामीले हेर्दा पनि थाहा हुन्छ कि हाम्रो देशका प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि पनि देखिरहेका हुन्छौँ।
हो
पहिले राजाको पालामा कस्तो सम्मान हुन्थ्यो र अहिले नेताहरूको पालामा कस्तो सम्मान हुन्छ भन्ने त हामीले प्रश्न देखिरहेका पनि छौँ।
हो एक्ज्याक्टली। त्यो भएको कारणले गर्दा अब चाहिँ नयाँ जेनजीहरू आएका छन्, नयाँ पुस्ता आएका छन्। र नयाँ पुस्ता भन्नाले उमेरले म भन्दिनँ है, मान्छेको हाइट भनेको चाहिँ योभन्दा माथिले नाप्छ भनेर भनिन्छ नि। युवा जस्तै त्यही जेनजी आन्दोलनको कुरा गर्नुहोस् न, आन्दोलनको माहौल आउँदै थियो, केपी सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएर वार्तामा ल्याइदिए भए यस्तो हुन्थ्यो हो। अब आउने पुस्ताले, राजनीतिक दलका पुस्ताहरूले के सबक सिक्नुपर्छ भने जसको आवाज आए पनि संसदमा एउटा मत एउटा क्षेत्रबाट उठेको सांसद उठेर त्यहाँ बोल्छ भने उसको सुन्नुपर्छ। जो आए पनि अब नयाँ पाराडाइम सिफ्ट भनेर भन्छु म यसलाई चाहिँ, राजनीतिक माहौलै परिवर्तन भएको छ, नयाँ तरिकाले जान्छ देश, साँच्चीकै देशको भविष्य उज्यालो छ। सबैजना साथीहरू संसारभरि रहनुभएका नेपालीहरू, नेपालमा भएका नेपालीहरू निराशा हुनुपर्ने आवश्यक छैन। एकट्ठा भएर अब नेता र नेतृत्व चिन्नुपर्छ। भोट हाल्दाखेरि आँखा चिम्म गरेर भोट दिनु हुँदैन। नेता कस्तो हो र नेतृत्व कस्तो हो, त्यो पार्टीको नेतृत्व मैले भन्नु थिएँ, दल कस्तो नेतृत्व कस्तो, यति चिनेर भोट हाले पुग्छ।
अन्तिम प्रश्न, रवि लामिछानेले न्याय पाउने चाहिँ कतिको आशावादीमा हुनुहुन्छ हजुर?
रवि लामिछानेले न्याय पाउने हकमा म धेरै आशावादी छु, किनभने सम्मानित प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभएको छ पहिला नै, त्यो बिचरो बच्चो रवि लामिछाने उम्रिँदै गरेको बिरुवालाई निमोठेर मार्न खोजियो भनेर भनेको हो नि। अब त्यो उहाँको दिलबाट बोलेको हो भने, त्यो उहाँको दिलबाट बोलेको हो भने यो मुद्दालाई फास्ट ट्र्याक अब अगाडि लिएर गएर न्याय निरूपण गर्नुपर्छ। होइन दिलबाट लुकेर बोल्नुभएको भए नेपाली जनताको इमोसन मात्र जित्नको निम्ति, अहिले प्रधानमन्त्री हुनको निम्ति, यो आन्दोलनको माहौलको युवाहरूको ढुकढुकी जित्नको निम्ति रवि लामिछानेको नाम लिएर प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको हो भने अब त्यसको जवाफ म दिन सक्दिनँ। र अर्को तपाईँले यो भनिरहँदाखेरि राजसभा पार्टी छोडेर केही जाने मान्छेहरूलाई म के भन्न चाहन्छु भने बिरुवा सानो छ, हुर्किँदै गरेको बिरुवामा किरा लाग्न सक्छ, जरा काट्न सक्छ, गाईबस्तुले बाख्राहरूले खान सक्छ, संरक्षण गर्ने हो, उखाल्ने होइन, त्यो बिरुवालाई उखाल्ने होइन।
तर हामीले अहिले हेर्दा
यहाँ उखाल्न कोसिस गरिएको छ, केही राजसभाभित्रै पार्टीका मान्छेहरूले उखाल्न खोजे, जसरी डाक्टर मुकुलले उखाल्न खोजेर यो राजसभालाई राजतन्त्र राजा मान्नेतिर डोर्याउन खोज्दै हुनुहुन्थ्यो नि, धन्न राजसभाले तत्काल चिन्यो र हटाइदियो उसलाई। फेरि मैले भने कुनै पनि बिरुवा हुर्किँदै गर्दा त्यो बिरुवालाई किराले मार्न सक्छ, त्यो बिरुवा हुर्किँदै गर्दा बाख्राहरूले खसीहरूले काटेर खाएर सिद्ध्याउन खोज्छ र अन्य चिजहरूले आँधीबेरी हुरी बतासहरूले पनि लडाउन खोज्छ। र हामी जस्ता राजसभाका शुभचिन्तकहरूले त्यो बिरुवालाई संरक्षण गर्नुपर्छ, उखालेर फाल्ने होइन। र केही साथीहरू उखालेर फाल्न कोसिस गर्दैछन्, हेक्का रहनुहोस्, ती साथीहरू पछि पछुताउनेछन् र पछि फर्केर फेरि राजसभा ठिक रहेछ, रवि लामिछाने ठिक रहेछ भनेर फर्केर आउनुहुनेछ। र जाने साथीहरूलाई म बाई बाई चाहिँ भन्दिनँ, जानेहरूलाई म तिम्रो बाटो हेरी पर्खिबसेको छु भन्छु म, यति भने मैले।
हस्, धन्यवाद।
हस्।